बिराटनगरमा भाद्र 11 गते हुने दक्षिण एसियाकै दोस्रो ठूलो रथयात्राका लागि तयारीका क्रममा स्वयंसेवक परिचालन, झाँकी तथा श्रृङ्गार लगायतका समितिका बैठकहरू तीव्र रूपमा भइरहेका छन्। सोही सन्दर्भमा बुधबार स्वयंसेवक समितिको बैठक बसेको थियो। राधाकृष्ण मन्दिर व्यवस्थापन समितिका अध्यक्ष कैलाश रेग्मीका अनुसार 9 किलोमिटर यात्रा तय गर्ने रथको सोमबारदेखि नै श्रृङ्गार कार्य सुरु भएको, बाटो, केबल, तार लगायतका व्यवस्थापनको तयारी तीव्र पारिएको, 5 लाख भन्दा बढीले अवलोकन गर्ने आंकलन गरिएको रथयात्रामा 500 भन्दा बढी स्वयंसेवक परिचालन गर्न लागि सोका लागि अगुवा स्वयंसेवकसँग बैठक राखिएको जानकारी दिनुभयो। समितिका सचिव कृष्ण कार्कीले यसपटक स्वयंसेवकलाई सिस्टमेटिक रूपमा परिचालन गर्न लागि स्वयंसेवकका नाममा मन्दिर घुम्न आउने अनि बिचैमा हराउने प्रवृत्तिलाई निरुत्साहित गरिएको र मिडियालाई प्राथमिकतामा राख्दै मिडियाका लागि रथयात्रा सञ्चालनका क्रममा छुट्टै स्थानमा हिँड्ने व्यवस्था गरिएको, प्रसाद रथबाट फ्याँक्ने काम यस वर्ष नहुने, झाँकीलाई व्यवस्थित गरिएको, स्वयंसेवकलाई समेत विशेष प्रशिक्षण मार्फत जानकारी गराइएको हुँदा सो अनुसार आफ्ना टोलीलाई प्रशिक्षण दिन अगुवा स्वयंसेवकलाई अनुरोध गर्नुभयो। बिराटनगरलाई हरियाली बनाउने उद्देश्यले सुरु भएको वृक्षारोपण अभियानद्वारा रोपिएका बिरुवालाई समेत सुरक्षित राख्नुपर्ने भएकाले सोतर्फ समेत ध्यान दिन स्वयंसेवक अगुवालाई निर्देशन दिनुभयो। सो क्रममा स्वयंसेवकहरूले आफ्नो जिज्ञासा राखेका थिए भने समितिका जिम्मेवार व्यक्तिहरूले सो जिज्ञासाको समाधान गरेका थिए। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी निरीक्षक दीपक लिम्बुले आम सर्वसाधारणको सुरक्षा पहिलो प्राथमिकता रहेकाले सोही अनुसार सुरक्षा निकायले योजना बनाउने र स्वयंसेवकले त्यसमा महत्वपूर्ण भूमिका खेल्ने हुँदा अवाञ्छित गतिविधि भएमा सोही समयमा प्रहरीलाई जानकारी गराउन र क्षति न्यूनीकरणमा सघाउन अनुरोध गर्नुभयो। रथयात्रा सञ्चालन तथा झाँकी व्यवस्थापन उपसमितिका संयोजक सुरेश जयसवालले झाँकी तथा रथ सञ्चालन समितिको कार्य अन्तिम चरणमा पुगेको बताउँदै रथले विश्राम गर्ने 42 स्थानका बारेमा तयार पारिएको वृत्तचित्र सुरक्षा निकाय तथा स्वयंसेवकलाई जानकारी गराउनु भएको थियो। राधाकृष्ण रथयात्रालाई दर्शन गर्न बिराटनगर आसपास क्षेत्रका साथै भारतबाट समेत भक्तजनहरूको घुइँचो लाग्ने गर्छ।